नमस्ते साथीहरू, अनि तपाईँहरूमा आज फेरि नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। हामी बुढाबुढी भनौँ है, आज चाहिँ हामी बुढाबुढी छ नि त। अनि तपाईँहरूलाई फेरि पनि स्वागत छ सीता गुरुङ युट्युब च्यानलमा। अनि आज चाहिँ हामी यसो दिन चाहिँ पकाइ पुलाइ गर्दै बितिरहेको छ है। बिहान उठेदेखि पकाउँदै पकाउँदा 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 यस्तै छ साथीहरू। अनि मेरो बुढा चाहिँ यहाँ मलाई हेल्प गरिराख्नु भएको छ कि हेल्परले,
Helper? I'm not a helper.
मेरो Helper है। अनि टक्क लाएर यहाँ गाजर अनि ए किन मिसाउनु भयो त?
यो त मिसाउनु पऱ्यो नि, यो त मिसाउनु पऱ्यो नि।
हँ हो र, गाजर क्याप्सिकम अनि बन्दा काटेर त्यहाँ राखिसकेछ है। अनि हाम्रो चाहिँ आज पनि ग्रुप थियो कि साथीहरू। हिजो अस्ति मैले हिजो र अस्तिको चाहिँ बनाउन भ्याएन है, किनभने म राम्रोसँग भेट पनि भएन है ग्रुपहरूसँग। अनि पानी पऱ्यो, अनि माथि माथि बसियो, अनि म चाहिँ यहाँ पकाउन व्यस्त भएँ, अनि के के गर्न व्यस्त भएँ घरमै। अनि माथि माथि पनि म खासै गएन है। अनि त्यस्तै त्यस्तै भयो साथीहरू, हिजो र अस्तिको चाहिँ भएन। अनि आज चाहिँ बनाइदिउँ न त भनेर आज चाहिँ भिडियो स्टार्ट गरिदिइहालेको है। अनि आज चाहिँ खाना खाइसकेर अनि उता घुम्न जानुभएको छ है। आज चाहिँ कतिजना, 30 जनाको ग्रुप हो आज चाहिँ है।
नानी, what are you doing? Don't do this. अनि यहाँ चाहिँ खाजाको लागि चाहिँ रेडी हुँदैछ उहाँहरूले चाहिँ चाउमिन खाजा हो आज चाहिँ। के भन्नु छ बुढा, welcome के छैन, स्वागत छ साथीहरू सबैलाई सीताको युट्युब च्यानलमा।
गर्नु न।
म सीताको बुढा, तपाईँहरूले चिनिसक्नुभयो होला। म चाहिँ यहाँ चाउमिनको लागि प्रिपेरेसन गर्दैछु है साथीहरू।
तपाईँ सीताकै बुढा हो त।
खै सबैले सीताको बुढा भनेर चिन्छन् मलाई।
गाह्रो छ, गाह्रो छ।
सीता भ्लगको बुढा आयो भन्छन् सबैले साथीहरू। ठिकै छ, मेरो बुढीले मेरो पहिचान दिलाइदिएको म एकदम गर्व महसुस गर्दछु।
अनि अरू
त्यति भन्न चाहन्छु। त्यसरी अझै माया गरिदिनु होला। अब यो 200बाट 500 भ्युज पुऱ्याइदिनु होला भन्दै
भन्दै यति हो।
बिदा हुन चाहन्छु। धन्यवाद।
यस्तै हो साथीहरू, बुढाबुढी रमाइलो यही त हो नि होइन। अनि जे जे भयो नि अब भ्युजको कुरा नगरौँ बुढा। अनि भोलि पर्सि पछि गएर हाम्रो के अरे छोराछोरीले हेर्न पाउँछ कि भनेर त्यो मेमोरीको लागि हो है। अब पाए त भ्युज पनि होला। म त काँक्रो खाएँ साथीहरू। हाम्रो बारीको अर्ग्यानिक काँक्रो है, कस्तो मिठो छ, यम्मी यम्मी छ।
5जनालाई हो कि उता फलफुल पुग्दैन होला।
हो छ नि, केरा छ नि, केरा छ, बारीमा पनि छ नि, पुगेन काँक्रो यहाँ पनि छ। अनि चाहिँ चाउमिन बोइल हुँदैछ। अनि यता चाहिँ बन्द काटिसक्नुपर्छ। अनि चाउमिनहरू त्यहाँ पनि भइसकेको छ है साथीहरू। त्यही हो।
यो मैले भेटाएर लिएर आएको हुन्छ, अनि तपाईँ कहाँ आज भेट्नुहुन्छ नि।
टक्क आज चाहिँ यहाँ सिफ्ट है साथीहरू। आज चाहिँ यहाँ साथीहरू, आज चाहिँ हाम्रो यो चाहिँ उस के अरे के भन्छ अरे,
अनि त्यो मासु पसलमा पुगेर अनि एउटा मासुको एउटा डल्लो लिएर आऊ।
कस्तो बिर्सेँ, के को साग रे यो, के को साग रे यो, के कस्तो बिर्सेँ नामै।
यता हेर्दा लट्टे लट्टे
ले लट्टे साग भन्नै नआएर ए जिन्दगानीमा के बिर्सेको त हो लट्टे साग भनेर। यहाँ फेरि लोडेर हाल्यौँ। यस्तो छ,
हेर्दा हेर्दा सानो बनाइहाल्यो केटाले।
बनाइहाल्यो। मेरो हेल्परहरू आज चाहिँ दुईजना छ मेरो हेल्परहरू, एकदमै हेल्पफुलहरू छ क्या मान्छेहरू पनि मेरो हेल्परहरू चाहिँ, त्यही भएर हेल्प गरिरहेछ।
ल
ढुङ्गै डाल्नु पर्ने भयो भने सुने म त के हिन्दी बोलेछ र भने। मेरो मुख चाहिँ कहिले पनि खाली हुँदैन, खालि त्यो खानेकुराहरू भयो भने चाहिँ म चाहिँ यसरी हालिरहेको छु। अनि मेरो बुढाले चाहिँ यहाँ आज चाहिँ कति हेल्पर मात्रै हुने, आज चाहिँ कुकै भइदिउँ न त, सेफै भइदिउँ भनेर चाहिँ
तिमी मेन सेफै मै हो भन न। पहिला त अच्छा के हो र, खालि आफ्नैलाई मात्र पढाइ चढाएको, मैले सिकाएर अनि मलाई मान्छे नगर्ने।
आज चाहिँ मै बनाउँछु भनेर अनि बनाउन खोज्नु भएछ क्या। अनि हे भयो, आमा कस्तो होला भइरहेको छ त।
ल है, भयो, रेडी रेडी। यो चिल्ली र गार्लिक त्यसो भए यता
चिल्ली र गार्लिक यता अह महँगो बास्ना आयो त हौ, खाम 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 भयो त हौ। अनि उता चाहिँ त्यहाँ पाकिसकेछ।
यो चाहिँ क्याप्सिकम, प्याज अनि गाजर।
अँ ल हजुर हस्। आहा बास्ना आयो।
यो चाउमिन हाल्ने भाँडा पनि रेडी गर्नु पर्यो नि त ठुलो।
अनि बाहिरै छ, घोप्ट्याएर राखेको छ।
एकछिन फ्राई हुन्छ नि,
त्यहाँ त प्ल्यात्त हुन्छ होला नि।
होइन, ठिक छ। अहिले एकछिन बुढो आगो ठुलो आगो भएको झर्दा हुन्छ है।
ल्याउँला नि, कुनाइदिनु होला नि ठुलो आगो झर्दा होइन र।
वन्दा
वन्दा
क्याबेज।
के फु गरे होला त मुखले त।
तेरो सरले खाइसक्यो। ए कहाँ जानुभयो होला मेरो बाबु भनेर।
केही भएन, के भयो हाम्रो साथीहरू। चाउमिन पनि पाकिसकेछ है।
यसलाई मन नपरेर
अनि यहाँ छ चाउमिन चाहिँ, चाउमिन पनि सिताके हालेर बनाएको आजको हाम्रो चाउमिन चाहिँ है।
होइन होइन होइन, बाबुले
खाना लगाएको कि अब पकाएर मात्रै भएन नि त, टेस्ट लिनु पऱ्यो नि त होइन।
के चाउमिन हो हजुर यो?
सिताके मसरुम, सिताके मसरुम, सिताके मसरुम चाउमिन म यहाँ खान लगाएको कि थोरै भने नि कस्तो हुन्छ भनेर। चाउमिन अचार त नखानु पर्ला, पिरो हुन्छ। मलाई फेरि खासै पिरो खानु मन लाग्दैन। यो कुखुराको हो,
त्यहाँ
नानीको केचप हाल्छु है, पिरो छ यो खुर्सानी, हरियो खुर्सानी देखेको। चाउमिन चाहिँ पानीमा फाल्नु सानो पानी।
पानी बन्द गर, पानी बन्द गर।
नाटक होला दाइ,
छ त त्यहीँ। अनि मम्मीले खाँदा के हुन्छ र नि?
नाटक गरेको नि, यस्तै बेला नाटक गर्नुपर्छ। होइन होइन ल, होइन होइन ल सानो ल।
ओ दिनेश, मामा कहाँ छ? ए हो, ल ल। कस्तो छ त
मिठो दामी हो, दामी हो,
यस्तो यता कस्तो छ रे?
दामी छ, दामी।
कस्तो छ?
नगर्नु,
गर्न गर्न, कस्तो छ?
दामी, ए दामी छ है।
सस नहालेको पिरो छ क्या बाबु, आज नखाऊ। भात खाने? ए ल, हामी भरे ल्याइदिन्छौँ नि।
पानी लानु पर्यो।
ल
अनि धान पनि युरिया मल नहाले पनि त्यही रफ्तारमा चाहिँ उत्पादन हुन्छ।
तपाईँ चाउमिन खाने हो नि होइन?
अनि त्यो उत्पादन भइसकेपछि उनीहरूले त धान काटेपछि त के मुस्किल छ त नि, अब गहुँ छ होइन। खान्छ है। साथीहरू, छोरीले नि यहाँ काम गरेछ, बोतलहरू जम्मा गर्ने काम गरेछ। त्यहाँ बाहिर चाहिँ फोटो सेसन चलिरहेछ खतरा गरेर। हल्ला यस्तो। ए यहाँ छोरी सफा गर्दैछिन् फेरि, आमा छोरी। ल साथीहरू है, म चाहिँ यहाँ माथि काँक्रो टिप्न आएको। यहाँ है, यहाँ पनि छ क्या हाम्रो काँक्रो चाहिँ। यत्रो यत्रो भइसकेको छ क्या, 2-4 दिन के बिजी भएको थिएँ नि, पाहुनासँगै काँक्रो त सबै ठुल्ठुलो भइसकेछ। उता उता नि देखाउँछु म कस्तो भएर रहेछ है त। त्यो झाडी फेरि बाटो छैन, म चाहिँ यस्तो बाटो छैन रहेछ क्या। हेर्नु न, यस्तो साँगुरो यता माथि यस्तो चाहिँ है मकैबारीमा काँक्रोको झ्याङ। अनि म चाहिँ यता डिमडिम यसरी यसरी आइरहेको छु यहाँ। ओइ तरकारी नै छ कि भनेर हेर्न आएको, त्यहाँ त पाकिसकेछ। त्यो चाहिँ बिउ हुन्छ अब। अनि कति छ थाहा छैन है काँक्रो चाहिँ। अघि नै यहीँबाट टिप्नु भयो होला सायद जस्तो लाग्छ। तल चाहिँ धेरै नै छ कि, तल पनि टिप्नुपर्ने बेला भइसकेको छ। म टिपिहाल्नु। मैले अस्ति नै पनि हालेको थिएँ तलको काँक्रो टिपेको भिडियो है, हेर्न सक्नुहुन्छ तपाईँले। मकैबारीमा यस्तो यस्तो राम्रो राम्रो छ कि काँक्रो त। फेरि तरकारी नै पाउँछ कि भनेको मैले चाहिँ भेन्टा छिप्पिसकेको छ। भेन्टा नि छ क्या यहाँ, यस्तो छ क्या। मस्याङ पनि छ यहीँ। फेरि यता जानु पर्यो, कसरी जाने होला, यस्तो गरेरै जानु पर्यो नि। कताबाट छिर्दा राम्रो हुन्छ। सिमी पनि रहेछ तर सबै कुलेकुले भएछ। यहाँ पनि छ सर्लक्क परेको भुइँमै धेरै यस्तो हुन्छ कि यहाँ अब चाहिँ यस्तो खान खोज्छ कि झिमौरीले। अस्ति त यस्तो झ्याङ भएको थिएन, अहिले त पुरा झ्याङ भइसकेछ क्या। उता त छैन साथीहरू, धेरै छैन रहेछ, हेरेको उता त छैन। चिप्ली भेन्डी रहेछ, त्यहाँ चिप्पिसकेछ, म टिप्छु त्यो पनि। यहाँ यहाँ चिप्पिसकेछ। यस्तो बिजी भयो कि 3-4 दिन के ग्रुपै ग्रुप लगातार भएर है। अनि के साथीहरू, के अरे पानी परेको परे है, बर्खा लाग्यो नि त, पानी परेको परे, अनि बिजी पनि यस्तो भइयो कि, अनि पानी बल्ल आज चाहिँ यतिको भएको कि, नत्र त पानी परेको परै थियो। अब भरै छैन, फेरि पर्न पनि सक्छ। अनि अहिले आजको भिडियो पनि यति नै। म चाहिँ अहिले के भन्छ अरे माथिकोमा टिप्न आएको कि काँक्रो, अझै तल तल झन् बेसरी छ, धेरै भइसकेछ। अनि त्यो चाहिँ म भोलि बिहान टिप्न जान्छु त्यहाँ चाहिँ। आज चाहिँ अहिले चाहिँ यहाँको दुई चारवटा टिपिराखौँ भनेर कि म यहाँ तरकारी पनि खोज्न आएको। अनि यहाँ कुना कुनातिर सिमी पनि छ कि भनेर आएको। सिमी चाहिँ एउटा दुइटा मात्रै रहेछ, अनि यो पनि एउटा दुइटा मात्रै रहेछ। ल साथीहरू, अब कसरी फर्किने होला? जम्मा जम्मा तिनवटा चार पाँचवटा जति, पाँचवटा जति छ, बाटोमा दुइटा छ, धेरै नरहेछ। अब कसरी फर्किने हेर्नु त, तपाईँले हेर्न सक्नुहुन्छ हाम्रो काँक्रोहरू के साह्रै मौलाएको है। मैले चाहिँ यहाँ दुइटा सिमी उस पनि पाएको। कसरी जाने अब म भने पिर लागिरहेको छ मलाई। यहाँ पनि किम्बोहरू यत्रो ठुल्ठुलो भइसकेको छ कि किम्बोहरू। अनि यहाँबाट देखिने दृश्यहरू है यो चाहिँ। अनि यहाँको तलको मकैहरू पनि पुरा जमरा खेलिरहेछ। किम्बो त यहाँ पनि ठुल्ठुलो भइसकेको छ अहिले। कसरी जाने कसरी भयो कि साथीहरू यहाँ। गाह्रो छ। ओइ झन् लाम्बाले कपडा, लाम्बाले कपडा नलगाएको। थाकेछ हौ, थाकेछ।
रहेछ। ल साथीहरू, अनि आजको भिडियो पनि यति नै। फेरि नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई बाई बाई।